तामाङ युथ एसोसिएसन र तामाङ विकास बोर्डको संयुक्त आयोजनामा तामाङ नयाँ वर्ष सोनाम लोछार विभिन्न कार्यक्रमका साथ सम्पन्न गरेको छ। कार्यक्रमबारे चेयरम्यान सञ्जय मोक्तानले जानकारी दिएका छन्।
सर्वप्रथम यो हाम्रो तामाङहरूको नयाँ साल है, 2856 सोनाम लोछार र तामाङ न्यु इयर 2020 है। र यसमा चाहिँ हाम्रो सुरुवात चाहिँ अस्ति 25 तारिकदेखि सुरु भएको हो र आज हामी 27 तारिकको दिन चाहिँ हामीले सम्पूर्ण हाम्रो All India Tamang Buddhist Association, Tamang Bhanipa सङ्घ अनि हाम्रो तामाङ युथ एसोसिएसन र तामाङ डेभलपमेन्ट कल्चर बोर्डको यो संयुक्त तत्वावधानमा यो एउटा कार्यक्रम राखेका छौँ। र यसमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रम सँगसँगै हाम्रा जति पनि यो हाम्रो जुन चाहिँ च्यानलहरूमा होइन, मिडियाद्वारा जसले उहाँहरूले जुन चाहिँ एउटा दुःख गरेर, जुन चाहिँ मेहनत गरेर पब्लिकसम्म एउटा राम्रो न्युजहरू पुऱ्याउँछ र पब्लिकहरूले नदेखेको कुरोहरू, नबुझेको कुरोहरू तपाईँहरूले त्यहाँनिर गएर खिचेर पुऱ्याउँछ, पब्लिकसम्म पुऱ्याउँछ भने उहाँलाई पनि हामीले सम्मान गर्ने। र हाम्रा यस कार्यक्रममा हाम्रा, के अरे, अस्ट्रेलियाबाट हाम्रा रिम्पोछे पनि आउनुभएको छ, जसले चाहिँ हाम्रा नयाँ न्यू जेनेरेसनका युथहरूलाई एउटा बुद्धिज्ममाथि राम्रो राम्रो कुरोहरू बोलेर, उहाँले प्रवचन दिएर र हामी धर्ममा पनि हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरोहरू शिक्षा उहाँले अहिले दिने गरिरहेछ। र त्यसरी नै हाम्रा जति पनि तामाङ ट्यालेन्टेडहरू छ, जो कलाकारहरू छ, उहाँहरूले एउटा प्लेटफर्म पाइरहेको छैन भने जस्तो एउटा उनीहरूले त्यो प्लेटफर्म पाउँदैन र उनीहरूलाई पनि हामीले एउटा सम्मान गरेर एउटा प्लेटफर्म दिने र हाम्रो यो कलाकारहरूलाई हामीले एउटा मौका दिने एउटा यो हाम्रो आजको कार्यक्रमले गरिरहेछ। र यसमा हामी तामाङ युथ एसोसिएसन अनि तामाङ डेभलपमेन्ट कल्चर बोर्डको तर्फबाट भारतभरि छरिएर बसेका ती सम्पूर्ण तामाङहरूको सुस्वास्थ्य अनि हाम्रा यस, के अरे, आउँदो दिनहरूमा अझ राम्रो प्रगति भएर जाओस् भन्ने शुभकामना पनि हामी राख्न चाहन्छौँ। लस्सो फ्याफुल्ला थुचेन।